जुराइदिनु भएको छ। सुरुमै भन्नुपर्दा एक कुशल वक्ता, यति ऊर्जाशील व्यक्तित्व कि उहाँको छेउछाउमा उहाँको व्यक्तित्वको तरङ्गहरूले अरूलाई पनि उत्तिकै ऊर्जाशील बनाउने सशक्त कवि, हास्य व्यङ्ग्यकार, पत्रकार, सम्पादक अनि एक कुशल कमेन्टेटर हाम्रा आदरणीय दाई वरिष्ठ साहित्यकार कृष्ण प्रधानले जुराउनु भएको यो साझा मञ्च हो। हामी उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ। हाम्रो पहल अन्तर्राष्ट्रिय नेपाली मासिक जर्नलको आज दोस्रो प्रतिष्ठा दिवस पनि हो। धेरै धेरै बधाई टक्राउँदछौँ हामी। अनि हाम्रो पहलकै संयोजनामा आज यहाँ आयोजना हुन लागेको हाम्रा वरिष्ठ साहित्यकार कृष्ण प्रधान कृत दुई नाट्यकृति सिङसाँढे अनि अोभानो सिउँदोको लोकार्पण कार्यक्रम अब हामी
रहिरहेछन् र रहिरहेका छन् भन्ने मलाई लाग्छ। यो कलाको कुनै भूगोल हुँदैन। यदि हुने थियो भने म उहाँदेखि यहाँ आउने पनि थिइनँ। हामी टाढा टाढाका मान्छेहरू, टाढा टाढाका भावनाहरू चाहिँ हामी कलाकै माध्यमले गर्दा एक हुँदा रहेछौँ। यो कला चाहिँ मानव जातिको उत्तम सभ्यता पनि रहेछ। र यसरी हेर्दै जाने हो भने हामीले अहिले यो कलालाई आधार मानेर रङ्गमञ्चलाई हामीले स्वीकारेको, सेक्सपियरले संसारलाई रङ्गमञ्च र यो मानव जातिलाई भनेर परिभाषित गरेको, अथवा सेक्सपियरले "World is stage, life is drama, we are actor and God is director" भनेर भनेको 300 वर्ष नाघिसक्दा पनि हामीले धेरै चिजलाई चाहिँ स्वीकारिसकेका रहेनछौँ। यो नाटकलाई चाहिँ अहिले पनि हामी हाँसी मजाककै चिज मनाइरहेका छौँ। नाटक लेख्ने मान्छेलाई हामी स्वीकार्छौँ, तर नाटकमा स्पष्ट विचार राख्ने एउटा पात्र, एउटा स्रष्टा यदि खोज्दै जाने हो भने कृष्ण प्रधान पनि भेटिन्छ। तर उनलाई त्यो सँगसँगै रहस्यको रूपमा बुझ्ने मान्छेको ताती पनि त्यत्तिकै रहेछ। यसो पछाडि बसेर हेर्छु, कहिलेकाहीँ सिलगढी आएका बेलामा यस्तै कार्यक्रमहरूमा यहाँकै माया ममता पाएका बेलामा आएर यसो कानेपछि सुन्छु, कृष्ण प्रधानलाई रहस्यको रूपमा बुझ्ने मान्छेहरू पनि त्यत्तिकै छन्। किन? कृष्ण प्रधान चाहिँ उग्र प्रतिक्रिया जनाउँछ, यसले चाहिँ अनेक आरोपहरू लगाउँछ भनेर उल्टै आरोपहरू खेप्ने गरेको पनि कृष्ण प्रधानको पाइँदो रहेछ। तर जसले कृष्ण प्रधानलाई यी आरोपहरू लगाउँछन्, रहस्यको रूपमा बुझ्छन्, यो बुझ्नुपर्ने बाध्यता पनि भइदियो। अब कृष्ण प्रधानको साहित्यप्रतिको लगानी, उसका कृतिहरू हेर्ने हो भने अब कृष्ण प्रधानलाई नेपाली साहित्यबाट पन्छाउन त्यति सजिलो छैन, किनकि अब दर्शकहरूका सामु यो सिङसाँढेको पर्दा उग्रिएको पनि छ। यो सिङसाँढेको जब पर्दा उग्रिन्छ त्यस पछाडि।
घोषित गर्नेछु। अघि दीपक सुवेदीजीले भन्नुभए जस्तै कुनै पनि कृतिकारको कृतिको समीक्षा गरिसकेपछि त्यो कृतिको स्रष्टासँग सम्बन्ध बिग्रिन्छ भन्ने पनि हुन्छ भन्नुभएको छ। र कृष्णजीकोले मलाई कंस नसम्झ्युन्, ध्रुव नै सम्झ्युन्। र म श्री कृष्ण प्रधानकृत दुईवटा कृतिहरूको विमोचन भइसकेको छ र एउटा किताब, एउटा पुस्तक अोभानो सिउँदोको निम्ति मलाई समीक्षा गरिदिने भार सुम्पिनु भएको थियो र आज त्यो भार ग्रहण गर्दै म यहाँ समक्ष।
सिन्दुर पर्यो भनेर म घोषणा गर्छु।
भएको छ। उहाँलाई पनि हामी अघिल्लो क्रममा निम्त्याइसकेपछि गङ्गा प्रसाद प्रधान हाम्रा गर्नुभयो। प्रमुख अतिथि महोदयलाई फेरि पनि लोकार्पणको घोषणा गरिदिन हुन माइकमा सश्रद्धा निम्त्याइरहेकी छु। प्रमुख अतिथि महोदय डाक्टर स्वर्णिम योपान।
तेरो लेड्कालाई तेरो छिडी पनि पास मजा आउँदैन। त्यो डायलेक्टहरू दार्जिलिङमा प्राय प्रयोग भएको छ, दार्जिलिङ भाषा प्रयोग भएको छ र यस्ता आञ्चलिक भाषाहरू नाटकमा प्रयोग गरिनुपर्छ। अनि जुन चाहिँ पात्रलाई मैले भएकै पात्रलाई एउटा यथार्थ कुरालाई, हाम्रो तपाईँको समाजमा भएको यथार्थ कुरालाई यो हाम्रो सिङसाँढेमा गरेको छु। अनि यो लोकार्पण उसमा हाम्रो अोभानो सिउँदोमा पनि मैले गरेको छु। अब ध्रुवजीले भनेको कुरामा चाहिँ मलाई अब त्यो केटाले बेहुलाको फेर समातेर भन्ने कुराहरू मैले त त्यस्तो फेर समातेर बिहा गर्ने भागै जुरेन मेरो, त्यो अब म फेरि सिकौँला त्यो भनेर त्यो म कोसिस गरेर म फेरि।
अनि ध्रुवजीको सबै कुरालाई म स्वीकार गर्छु। यो अोभानो सिउँदो सत्य घटनामा आधारित एकदमै यो सामाजिक नाटक हो। तर यसमा एउटै कुरो छ, हामीहरू नानीहरूले सिलोक लाउने हामीले देखेका छैनौँ, सुनेका छैनौँ। सिलोक हराइसक्यो, पञ्चै बाजे बिहामा लगेर हराइसक्यो, त्यो बेहुला बेहुलीको बिहा हुने टोलीमा ल्याउने सबै हराइसक्यो। मेरो यो अोभानो सिउँदोमा जम्मै कुरोहरू मैले राख्ने प्रयास गरेको छु र नेपाली संस्कृतिलाई, हाम्रो बाजागाजालाई, हाम्रो यो बिहेको परम्परालाई राख्ने काम गरेको छु। र अरू मेरो भन्नु के छ, तपाईँहरूलाई फेरि पनि म स्वागत गर्छु। अनि यहाँनिर हेर्नुहुँदैछ एफबीमा हेर्नुहोस्, गोर्खाल्याण्ड24x7 पोर्टल, यो हाम्रो पोर्टल हो। यसका न्युज एडिटर म छु, समाचार सम्पादक, अनि अमित राई चिफ एडिटर हुनुहुन्छ। र हामी खबर तपाईँहरूले फेसबुकमा गएर हेर्दा हुन्छ। र अहिले जस सुन्ने सरको र गङ्गा हाङखिम दाई र हाम्रो ध्रुवजीको अहिले अन्तर्वार्ता हामी लिन्छौँ, उहाँले लिनुहुन्छ। लक्की बहिनीको पनि तपाईँको आज मन्तव्य गरिदिनुहुन्छ। यो च्यानल तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको के कुरो छ भने हामीलाई पठाउनुहोस्। यो च्यानल हाम्रो 2.5 लाख भ्युवर्स भइसकेको छ। हाम्रो 8,000, 10,000, 15,000 पनि लाइक हुने गर्छ र 1 लाखभन्दा बेसी लाइक भयो भने चाहिँ पैसा दिन्छ गुगल कम्पनीले। त्यो तपाईँहरूलाई जानकारी गराइराखौँ र यो तपाईँहरूलाई हेरिदिन अनुरोध गर्दछु। र यति भन्दै म तपाईँहरूलाई फेरि पनि म आज साह्रो आतुर छु। कतिजनाले मलाई फोन गरेर मान्छे आउँदैन हौ, मान्छे आउँदैन, पानी पऱ्यो भनेर हो, कसले गर्नु अब आएन त त्यो भयो। र अहिले म तपाईँहरू यस्तो पानी झरीमा पनि बिरामी अवस्थामा पनि म तपाईँहरूसँग अत्यन्तै खुसी छु। त्यो खुसी म बिर्साउने ठाउँ कतै छैन। र भविष्यमा फेरि 12 तारिक हाम्रो भेट हुने नै छ। र नाटकको जुन मेरो नाटक हुँदैछ त्यो नाटक ठुलो स्केलमा हुन्छ र तपाईँहरूलाई म निम्त्याउँछु, तपाईँहरू आइदिनु होला। र यति भन्दै तपाईँहरूलाई होटलको व्यवस्था छ, भोजन ग्रहण गरेर जानुहोला। म तपाईँहरूलाई पन्छिन्छु। नमस्कार, धन्यवाद।
नमस्कार, अहिले हामी कृष्ण प्रधानका दुई नाट्यकृति अोभानो सिउँदो अनि सिङसाँढेका लोकार्पण समारोहमा छौँ। अनि हामीसँग हुनुहुन्छ अहिले सिक्किमकी पहिलो महिला नाटककार लाकी भुटिया। तपाईँलाई गोर्खाल्याण्ड24मा स्वागत छ। तपाईँ यति टाढोदेखि आज आउनुभएको छ है, तपाईँलाई कस्तो अनुभव भएको यहाँको आजको लोकार्पण कार्यक्रममा?
यो जुन चाहिँ हाम्रो पहलको आयोजनमा गरेको जुन चाहिँ नाटक सिङसाँढे र अोभानो सिउँदोको यसको प्रोग्राममा जुन बोलाउनु भयो, म त एकदमै खुसी छु यसमा चाहिँ। किनभने अब यहाँनिर है ठुल्ठुलो नाटककार, कवि, लेखक यसरी आउनु भएको छ सबै जग्गाबाट। यो यस्तो उसमा चाहिँ यसरी आउनु, बोलाउनु नै मेरो लागि ठुलो कुरा हो, या एटेन्ड हुनु नै ठुलो कुरा हो।
लाकीज्यू, एउटा प्रश्न मलाई सोध्नु मन लागेको छ है एकदमै। तपाईँ एउटा भुटिया समुदायबाट हुनुहुन्छ, फेरि नेपालीमा लेख्नुहुन्छ है, अन्त यो तपाईँलाई कुन चाहिँ कुराले प्रेरित गर्यो यो नेपाली नाटकहरू लेख्नु?
मैले साँच्चै नै भन्नुपर्दा म यसमा चाहिँ पहिल्यैदेखि नै स्कुल लाइफदेखि नै सानो सानो कविताहरू लेख्थेँ, कोसिस गर्थेँ र बादमा गएर गीत पनि लेखेँ मैले एउटा, हाम्रो रुदेन भुटिया सरले गाउनुभएको छ, हेमन्ती राईले गाउनुभएको छ। तर यो नाटकको क्षेत्रमा चाहिँ मैले चाहिँ इन्ट्रेस्ट गरेको चाहिँ हाम्रो कृष्ण प्रधान सरले मलाई यसमा प्रोत्साहित गर्नुभयो,
प्रेरित नै गर्नु?
प्रेरित गर्नुभयो कि यसमा लेख्नुपर्छ, अगाडि आउनुपर्छ चेलीबेटीहरू। यो जुन चाहिँ साहित्य भन्ने कुरा, जुन नेपाली साहित्य भन्ने कुरामा चाहिँ कुनै पनि अब जातको हुन्छ होइन, जो इन्ट्रेस्टेड छ उहाँले लेख्न सक्नुहुन्छ भनेर भन्नुभयो। यसरी नै अब म कृष्ण सरले नै मलाई यसमा प्रेरणा दिनुभयो।
एउटा प्रश्न अर्कोपट्टि लाग्दाखेरि अहिले सिक्किममा जुन नेपाली साहित्यको अवस्था छ है, योगदानहरू कति हुनुहुन्छ, तपाईँहरू एकदमै तपाईँहरू जस्ता कै एक दुईजना मात्रै बन्नेको छ, नेपाली साहित्यमा सिक्किम एउटा खडेरी लागेको कारण चाहिँ के हो त तपाईँको विचारमा?
अब यो कुरा चाहिँ निकै गहिरो नै छ है। खै यो गहिरो कुराहरू त म बुझ्नु सक्दिनँ है, तर मेरो नजरमा हेर्दाखेरि चाहिँ जो जो अब यो नेपाली साहित्यमा चाहिँ इन्ट्रेस्टेड छ, उनीहरूले अब कविताहरू लेख्छ, लेखहरू लेख्छ, उनीहरूलाई इन्करेज गर्नु चाहिँ जरुरी छ।
हजुर,
जो चाहिँ अब माथि ओहदामा हुनुहुन्छ, ठुल्ठुलो साहित्यकारहरू हुनुहुन्छ, लेखक हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन चाहिँ सानसानो जुन लेख्ने, कविता लेख्ने है, कथा लेख्ने, नाटक लेख्नेहरू हुनुहुन्छ, उहाँलाई उँभो उठाउनु जरुरी छ जस्तो मलाई लाग्छ।
तपाईँको विचारमा, हजुर, तपाईँको विचारमा चाहिँ पहिलादेखि नै मतलब ग्राउन्ड रुटदेखि नै तल्लो स्तरदेखि नै उहाँहरूलाई चाहिँ एउटा प्रेरित गर्नु पर्यो।
किन? हजुर हजुर हजुर।
हजुर हजुर,
अन्त जस्तै अब नाटक है, सपोज कविताहरू लेख्दैछ भने अब उहाँहरूलाई होइन अझै लेख्ने एउटा सोच है पट्टि चाहिँ लानु सक्नु पर्यो। तर अब हेर्दैछौँ है, यदि नेपाली साहित्यमा केही अगाडि बढ्नु हो भने सबैलाई बढाउनु पर्यो। किनभने नेपाली साहित्य भनेको यस्तो हो, सारा संसारमा नै है मानिलिएको छ, सम्मान छ।
एउटा सम्मान छ,
त्यही कारण अब म त भोटिया हो, तर मलाई नेपाली साहित्य एकदमै मनपर्छ, किनभने चासो छ, त्यसले लिनुपर्छ।
चासो छ, मनपर्छ
जस्तै अब हामी भोटिया भएर एउटा नेपालीमा चासो लिँदैछौँ भने चाहिँ झन् नेपालीहरूमा है एकदमै आफ्नो त्यो भाषा हो, यसमा चाहिँ अगाडि बढ्नु जरुरी छ।
पक्का।
किनभने भोलिको दिनमा चाहिँ अब यो चाहिँ बिलाएर नजाओस् होइन, त्यही
यति मिठो तपाईँको सोच है, कति ठुलो सोच। अन्त आज जुन कृष्ण सरले जुन एउटा दुईवटा नाटक कृति एउटा उहाँहरूको लोकार्पण भयो, किनकि तपाईँलाई मैले भने सिक्किमको साहित्यमा अहिले धेरै खिन्नता आएको छ त्यो त भने, तर साथसाथै यो दार्जिलिङ सबै नेपाली साहित्यमा देशभरि नै त्यो खिन्नता पनि छ, देशभरि नै, सिक्किम मात्र होइन।
हजुर हजुर।
यसमा यो सरको जुन दुईवटा नाट्यकृति छ यसले के एउटा अलिकति हौसला दिला त तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त लाग्छ एकदमै एकदमै यो नाटक जुन सरले लेख्नु भएको छ, अब कति मेहनत गरेर लेख्नु भएको होला, कति है सबै कुराहरूलाई समेटेर लेख्नु भएको होला। जुन भइरहेको कुरालाई नै प्रायः जस्तो सरले राख्नुहुन्छ नाटकतिर होइन। अन्त यसले चाहिँ एकदमै यसमा चाहिँ अब चेन्जेस आउँछ होला, बुझ्छ होला मान्छेले।
धन्यवाद तपाईँले हामीसँग कुरा गरिदिनु भयो। उनी थिए दर्शकवृन्द सिक्किमकी पहिलो महिला नाटककार लाकी भुटिया।
आज 4 जनवरी 2020 शनिबारको दिन यो सिलगढी गुरुङ बस्तीको आर्य समाज भवनमा जुन कार्यक्रम भन्नाले कृष्ण प्रधानद्वारा लिखित दुईवटा नाटक सिङसाँढे अनि अोभानो सिउँदो दुईटा पुस्तकको विमोचन भनौँ अथवा लोकार्पण भयो। यो साँच्चै नै ऐतिहासिक कार्यक्रम भयो, यो महत्त्वपूर्ण कार्यक्रम भयो र यसमा हामीले पनि सहभागी हुने मौका पायौँ। यहाँ आज जुन प्रकारको एउटा भेला थियो, त्यो भेलालाई केस्रा केस्रा पारेर हेरेर उहाँहरूबाट सबैको मन्तव्य लिने हो भने आज नेपाली नाटक क्षेत्रको लागि एउटा खुबै महत्त्वपूर्ण एउटा चिज निक्लेर आउने, निष्कर्ष निक्लेर आउने थियो। तर अब समयको अभावले अन्य कतिपय कारणहरूले गर्दा त्यो सब सायद सम्भव नहोला, किनभने यहाँ जो नाटकहरू दार्जिलिङ, सिक्किम, कालिम्पोङतिरबाट भेला भए एकदमै पोख्त पोख्त नाटककारहरू, कलाकारहरू, अनि कतिजना त यति पुराना कलाकारहरू जसले नाटकदेखि लिएर चलचित्रसम्ममा आफ्नो सहभागिता दिएका छन्, आफ्नो भाग लिएर नाटकहरू त्यो कला चलचित्रहरूमा समेत आफूलाई सामेल गरेर नेपाली नाटक चलचित्रहरूलाई माथि पुर्याएका छन्। यस्ता यस्ता व्यक्तिहरू र अहिलेका आउँदा उम्दा कलाकारहरू पनि यो भेला भएको यो जमघट साँच्चै महत्त्वपूर्ण जमघट हो। तर यो जमघट मात्रै भयो र यसको सही प्रकारले उपयोग चाहिँ हुन सकेन। एउटा खालि विमोचनको एउटा विधि मात्रै पूर्ण गर्ने काम भयो। र मलाई त लाग्छ यो यस्तो खालको कार्यक्रमपछि अब यो पुस्तकलाई एउटा केन्द्र गरेर एउटा अन्तर्क्रियात्मक इन्टरेक्सनको एउटा कार्यक्रम गर्यो भने पुस्तकमाथि एउटा राम्रो कुराहरू आउँछन्। पुस्तकको सँगसँगै अब सिँगै विधामा, नाटक विधामा अथवा चलचित्रको विधामा कुराहरू आउँछन्, के के अभावहरू छ, के के समस्याहरू भइरहेछ, के के कमीहरू छन्, यो जम्मै कुराहरू पनि यहाँ आउन सक्छ र छलफल गर्न सक्छ। अनि त्यसबाट हामीले एउटा गोरेटो लिएर अघि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले यसबाट आज मलाई लागेको हो। र खुबै आनन्द लाग्यो मलाई। कृष्ण प्रधानजीको नेपाली नाटकमा मात्र होइन, अन्य जम्मै विधामा अब सम्पादनमा भयो, लेखनमा भयो, हास्य व्यङ्ग्यमा भयो, सबैमा उहाँको जुन एक प्रकारको पहुँच छ, सबैसितको उहाँको जुन चाहिँ सम्बन्ध छ, त्यो सम्बन्धलाई चाहिँ आज यहाँ परिभाषित भयो। उहाँको सम्बन्धलाई चाहिँ कति गहिरो सम्बन्ध रहेछ भन्नको लागि कहाँ कहाँबाट आउनुभएको थियो यहाँ आज यो जमघटमा, यसैबाट पनि थाहा लाग्छ उहाँको सम्बन्ध साहित्यमा जुन प्रकारको उहाँले छाप लगाइरहनु भएको छ, सबैलाई प्रभावित गर्नुभएको छ, प्रेरित गरिरहनु भएको छ, यो चाहिँ साँच्चै नै प्रशंसनीय छ।